यो अहिले शङ्खमूलको अवस्था चाहिँ यस्तो भइसकेको छ होइन, पुरै अश्रु ग्यास प्रहार भइसकेको छ। अनि यहाँ बल्ल बल्ल बाटो खुलिरहेको छ। अब यहाँबाट म फर्किँदैछु। देख्न सक्नुहुन्छ यहाँ पुरै भिड छ। अहिले देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ भागाभाग भइरहेको, भागाभाग भइरहेछ यता। यो चाहिँ अहिले मनोहरा पुल साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले अवस्था यस्तो छ, पुरै भागाभाग धुवै धुवा छ है, देख्न सक्नुहुन्छ अगाडि बाटोभरि खाली छ, पुलिस हिँडे हिँडेछन्। बाटोको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। एम्बुलेन्स आइरहेको छ है। धेरै गम्भीर र नाजुक अवस्था छ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। र म पनि यहाँ डराइ डराइ बसिरहेको छु, भिडियो खिचिरहेको छु होइन। अघि नै चाहिँ त्यहाँनिर जुन शङ्खमूलमा चाहिँ एकजना दाइको चाहिँ खुट्टामा गोली लागेर आउनु भएको रहेछ। मैले जुन त्यो चाहिँ भिडियो खिच्न पाइनँ, अनि अहिले चाहिँ म भनिरहेको छु तपाईँहरूलाई। अनि त्यहाँबाट नि अश्रु ग्यास एउटा गाडी पनि जलाएको भन्ने सुनेको थिएँ मैले, धुवाँ पनि आइरहेको थियो, गाडी जलाएको भन्ने सुनेको थिएँ। अनि त्यही हो, अश्रु ग्यास पनि फालिरहेको थियो, मेरो आँखा एकछिन त पोलिरहेको थियो। देख्न सक्नुहुन्छ अगाडि पुरै धुवै धुवा छ। ल यस्तो भइरहेछ कि काठमाडौँको हालत यस्तो भइरहेछ। यो जुन यो मनोहरा पुल साइडमा छु म अहिले उभिरहेको छु, म अगाडि जान खोजिरहेको छु। हेर्नुहोस्, देख्न सक्नुहुन्छ अगाडि के कस्तो भइरहेछ। म तपाईँलाई देखाउने छु त, म पनि डराइ डराइ हिँडिरहेको छु। के भएको छ यहाँनिर, के गाडी चलाएको हो कि के हो, म हेर्न जाँदैछु। अब यहाँ भागाभाग पनि भएको छ, जुन मैले तपाईँहरूलाई देखाउन खोजिरहेको थिएँ है त। यस्तो पनि हालत यो जिन्दगीको मेरो पहिलो अनुभव थियो जुन मैले तपाईँलाई देखाउन खोजिरहेको छु है त। ओ यहाँ त के गाडी चलाएको जस्तो भन्ने सुनेको थिएँ मैले अघि नै। यो चाहिँ ल यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ अगाडि पुरै धुवै धुवा भइरहेछ। ल ल यस्तो छ हालत, खोला पनि कालो, यता पनि कालै छ। ल देख्न सक्नुहुन्छ तपाईँहरू। के यता गाडी चलाएको ब्रदर? यता गाडी चलाइदियो हो ब्रदर, यता गाडी चलाइदियो हो? ए अफिस चाहिँ त्यही त, ए त्यो जडीबुटी अफिस चाहिँ चलाइदियो हो क्या हो? ल यो राम्रो सङ्केत चाहिँ भने होइन है, यस्तो भइरहेको छ जुन यो राम्रो सङ्केत चाहिँ होइन ल। जुन यहाँ धुवै त्यो प्रदूषण भइसकेको छ पुरै। आज यहाँ भइसकेको छ।
यत्रो यत्रो छ ल।
त्यही त भने ल हेर जो चलेको यिनीहरूलाई बस खै
ढुङ्गा
लास्टै फोहोर भइहाल्यो नि।
यताबाट छिर्नु पुरै कालो। यो अब बालेनको पो कति बिल आउने हो त,
हो त्यही त भने,
करोडभन्दा माथि नै आउँछ फिक्स।
धेरै क्षति गरिहाल्यो नि आज त।
ए हाम्रो ग्रुपहरूले लगाएको, हामी चाहिँ भागेको।
ए कुन चाहिँ जडीबुटी अफिस हो, त्यहाँको अफिस हो?
पुलिसले नै पो पालेको छ। अनि।
ल म।
आउँदैन हौ यहाँ मुजी, हामीले के गरेछ हौ?
अघि नै उता सङ्घफुलमा ग्यास हानेछ, कस्तो आँखा पोलिरहेको छ कि मलाई।
त्यही त
एक घन्टा लगाएर आएको यहाँ म।
हामी उता तिन गुने उता कहाँदेखि पो हो?
वाह,
तिन गुनेमा ठ्याक्कै ग्रुपको बिचमा पऱ्यौँ कि हामी उता चाबेल हिँडेको।
सुरुमा चाहिँ यत्रो मात्र थियो यहाँ हेर्नु,
एकजना दाइको त
सुरुमा चाहिँ यत्रो मात्र हो अघि लगाउँदा, अनि केटाहरूले यो सबै लगाइदिएको यहाँ।
ए भिडियो एकजना दाइको ए यहाँनिर गोली लागिरहेको छ एकजना दाइको।
यस्तोमा भेटिरहेको
ठ्याक्कै म यहाँ लागेको त्यो दाइको त्यो कन्डोमा कुनै लिएर बाइकमा लिएर
खालि फर्केर परेड भागेर
लगाएर पुरै चलिहाल्यो।
नसोचेको यो आगो लगाएको है हाम्रो अगाडि यार। दुईटा गाडीदेखि सुरु गरेको।
यता तिनकुनेको उमा ग्रुपमा हो केटाहरू, तिनकुने ग्रुपमा हो।
हजुर हामी
अँ त्यो
तिनकुनेको ग्रुपबाट हामी सरर आएको के यता
अरूभन्दा मैले त्यो दुर्गा प्रसादको एउटा भिडियो हेरेको थिएँ, त्यो चाहिँ मलाई लागेर माछा गाडीकै सुरु भयो।
होइन। दुर्गेहरू पनि आउनु पर्थ्यो अनि मात्र सबैजना हुन्थ्यो कि सबै यो
के गरे के गरे यो त नचाहिने नचाहिने हरकत त कहिले नहुने यार केटाले के गरे,
अब यत्रो पढे लेखेको मान्छे अब यसरी मूर्ख भएपछि के गर्नु?
राम्रो होइन नि यो त।
यो भनेको हाम्रै लागि हो, यो सब क्षति हाम्रै लागि हो यो।
त्यही त खोइ यहाँ बस्यो भने त हामीलाई नै कुटाइ खान्छ भन्ने चिज भइसक्यो यार।
अलाउ अलाउ अलाउ
अहिले भाग्नु चाहिँ तयारीमा बस्नुपर्छ, चाक जोगाउनु पर्छ, अरू केही होइन।
अँ त्यही त, नत्र त गोज्छ त यहाँ। नचाहिने हरकत गर्नु हुँदैन केटाहरू। त्यो सबै भाइहरू छ त्यहाँ, भाइहरू भुइँ हानिरहेको छ, यत्रो सानो फुच्चीहरू छ त त्यहाँ त, किन जोस चढ्यो भाइहरूलाई?
चलिहाल्छ नि।
अँ
अब के गर्नु त हौ, अब राम्रो मुखले भन्दा लागेन अब, अनि त्यही भएर अब देखाउनु पर्यो नि त।
लागेन लागेन,
अब
राम्रो सङ्केत त होइन केटा।
जाउँ भने
ल पानी हान्न लाग्छ केटा, पानी हान्न लाग्छ है।
आर्मी आएन
ल ल ल ल हान्न हान्न
भोलिपर्सि आफूलाई त्यहाँ पोल पनि थियो कि, बिजुलीको पोल पनि थियो क्या।
त्यो यो पर्छ भने ट्रान्समिटर पर्छ भने त घरमै भेल्छ।
के यो त कति धेरै दिन यस्तै हुन्छ क्या हो?
अब यो तपाईँको यो आन्दोलन भइरहेको छ, अब यो दुर्गेले अब आज गएर झन् उचाल्छ।
अँ उचाल्छ उचाल्छ उचाल्छ,
केही होइन, उयो टाउके माथि पुग्छ, जनता हो मेडम।
त्यही त हो नि, त्यही त हो नि त, मेन त त्यही त हो नि।
होइन, टाउके पनि यहाँ भएको भए पो अनि टाउकेले उचाल्ने मात्र हो कि।
उचाल्ने अरू मर्नेहरू हो।
चारजना मरिसक्यो भन्दै थियो।
त्यो अब सिधै गर्ने किन यो त्यत्तिकै क्षति मात्रै भइरहेछ के, आफ्नै क्षति हो नि त यो राज्यको।
अब यो दलाल फाइदा जनता त्यसलाई पनि झन्डै आगो लगाइदिन आँटेको पुलिस आएर भागेको।
के भन्छौ त यो भइरह जुन यो भइरह राम्रो हो त?
मलाई त राम्रो लाग्दैन यार, अब आफ्नै क्षति हो, के गर्नु, आफ्नै देश।
त्यही त भने।
तर
तर त्यो अनि त्यहाँ तिनकुनेको घर त पुरै ध्वस्त बनाइदिएछ है केटाले।
त्यहाँ त खतरा
त्यहाँदेखि त नि भएको त।
तर त्यो पुलिसले पनि त्यस्तो गर्नु नहुने थियो नि है, हुन त माथिबाट अश्रु ग्यास हान्नु नहुने थियो त्यो जुन तिनीहरूले गल्ती गरे।
पुलिसले सुरु अश्रु ग्यास
अब सुन्नु न, पुलिस भनेको बिचमा छ।
अँ
अब यता पुलिसले जनताको सपोर्ट गर्यो भने जागिर चट हुन्छ। अब उनीहरूको बुढाबुढी के छोराछोरी कसरी पाल्नु, उनीहरू त बिचमा हो नि।
अँ हो अँ
अब उनीहरूको काम हो, अब त्यस्तोलाई पनि के भन्नु,
त्यही त हो,
बाध्यताले हो क्या।
बाध्यता बाध्यता। ल हेर्नुहोस् के भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। म देखाइरहेको छु तपाईँहरूलाई।
गोली लागेको मऱ्यो।
हालत देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म यहाँ बसिरहेको छु होइन, बसिरहेको छु। जुन मनोहरा पुलको हालत चाहिँ यस्तो छ, पुरै मान्छे उभिरहेछन् होइन। गोली कतिलाई लाग्यो, 3-4 जना मरे पनि भन्ने सुनेको छु, न्युज भनिरहेको छ केटाहरूले यहाँ। जुन तपाईँहरूलाई म देखाइरहेको छु अनि भनिरहेको छु होइन। यस्तो छ हालत यहाँको। म अब यो भिडियो त बेलुका मात्रै हाल्छु होला। अब अहिले टाइममा कति बजेको छ? टाइममा 5:45 बजिरहेको छ। जुन हालत देख्न सक्नुहुन्छ अगाडि, यो हालत जुन राम्रो त होइन, यो राम्रो सङ्केत त पक्कै पनि होइन। तपाईँ आफै भन्न सक्नुहुन्छ जुन यो राम्रो सङ्केत चाहिँ भने पक्कै पनि होइन है त। यहाँ ओ भाइ साहब, ओ भाइ साहब, ओ भाइ साहब, के भयो के भयो? जुन यो राम्रो सङ्केत त पक्कै पनि होइन। ल म यही भन्छु तपाईँहरूलाई, अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। पुलिस आयो, पुलिस आयो, भागौँ भागौँ केटा हो। जुन राम्रो सङ्केत त पक्कै पनि होइन, पुलिस आएपछि त भाग्नु पऱ्यो होइन। अब लाखाछन् होला पक्कै पनि, असर ग्यास हान्छन् होला। अनि यसलाई देख्नु प्रदूषण त्यस्तै भइरहेछ होइन। ल अब भाग्नुपर्ने हुन्छ। आर्मी पनि आइसकेको छ, आर्मीको गाडी पनि लगभग आइसकेको छ, देख्न सक्नुहुन्छ अगाडि आर्मीको गाडी आइसकेको छ। जुन आर्मीलाई पनि खबर गरिसक्नु भएको जस्तो छ उहाँहरूले, यो देख्न सक्नुहुन्छ अगाडि आर्मी गोली लिएर यहाँ उभिन आइसकेका छन्। अब यहाँ धेरै बस्नु चाहिँ उचित जस्तो लाग्दैन मलाई, सो म त्यही भएर चाहिँ म निस्किन लागिरहेको छु है त। ल आर्मीको पुरै ग्याङ आइसकेको छ होइन, जुन मलाई खासै बोल्न भने पक्कै पनि आउँदैन। जुन यो चाहिँ राम्रो खबर चाहिँ भने पक्कै पनि होइन, राम्रो सङ्केत भने पक्कै पनि होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि एकदम के भइरहेछ यो, केतिर के कतातिर जाँदैछ देश, कतातिर जाँदैछ, जुन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। यस्तो जुन यो राम्रो भएको चाहिँ पक्कै पनि होइन है। अब के भन्नु तपाईँ, के भन्न चाहनुहुन्छ तपाईँहरू, अब भन्न चाहनुहुन्छ है। आजको हालत यस्तो भइरहेछ, जुन सोचेको भन्दा सोचभन्दा बाहर छ धेरै। ल हेरौँ ल है, आर्मीहरू किन यहाँसम्म आएर फर्किरहेछन्, के भयो यो, के भयो? राम्रो सङ्केत त पक्कै पनि होइन, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि है। अब आर्मीहरू चाहिँ के नरे फाटिका भन्ने गएको छन् है, उहाँ जुन यहाँ त्यहाँ पनि एकदम स्थिति नाजुक भएर नै उहाँहरू आउनुभयो, आर्मीहरूलाई लगाएको होला सायद पक्कै पनि है। अब यस्तो भइरहेछ यहाँ त भने होइन, बस पनि यस्तो जे होस्। म उता न्यु रोडदेखि यहाँ आउनलाई लगभग 1 घन्टा लागेर चाहिँ म यहाँ आएछु, आइपुगेको छु है। ल अब म यति नै हो केटा हो, केटाकेटी हो। अब के हुन्छ अब भोलिको दिनमा के हुन्छ त्यो त अब मलाई थाहा छैन होइन। म यहाँ बसिरहेको छु होइन, टक्क देख्न सक्नुहुन्छ। ल म फर्किँदैछु है त, अब आजलाई यति नै। अब के हुन्छ खबर त त्यो अब न्युजमा तपाईँहरूले थाहा पाउनु नै हुनेछ। र अहिलेलाई चाहिँ यति नै हो, म अब फर्किन्छु है त। ल।